हेलो हेलो साथीहरू, सेवा सेवारो, स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आज पनि आइसके साथीहरू अर्को नयाँ भिडियोको साथमा। अनि आजको मेरो भिडियो पनि स्टार्ट भयो है साथीहरू। आज पनि म चाहिँ जङ्गलतिरै जाँदैछु साथीहरू। मेरो चाहिँ डेली काम यस्तै भइरहेको छ, जङ्गल जाने आउने, पुरै जङ्गलभरि अहिले त मान्छे मान्छे नि त। हाम्रो चाहिँ जङ्गल पनि धेरै टाढा छ साथीहरू। यो डेली बोकेकोले गर्दा क्या पुरै मेरो खुट्टाहरू चाहिँ दुखी नै रहेको छ साथीहरू। तर पनि के गर्नु, घरमा त्यत्तिकै बस्ने कुरो भएन, अब जानै पर्यो जङ्गल त। साथी चाहिँ पर आउँदैछ। मोबाइलले गर्दा यसरी भुलाउँछ साथीहरू हामीलाई। मोबाइल पनि हेर्छौँ बाटो बाटो हिँड्दा हिँड्दै। अनि हामी चाहिँ जाँदैछौँ साथीहरू। मेरो भिडियो चाहिँ डेली यस्तै जङ्गलको दाउरा काटेको ल्याएको मात्रै हुँदैछ, तर पनि मन पराइदिनु नै त भन्दिनँ, अब हेरिदिनु होला साथीहरू। मन त पराउनुहुन्छ पराउनुहुन्न त्यो त आफ्नो ठाउँमा छ, तर पनि हेरेर चाहिँ साथ सपोर्ट गर्न चाहिँ नभुल्नुहोला है त साथीहरू। अनि हामी चाहिँ अहिले चाहिँ जङ्गल आइपुग्न पुग्न लाग्यौँ साथीहरू। टाढा छ आइपुग्न नै धेरै, लगभग 1 घन्टै लाग्छ होला। अनि भारी पुऱ्याउँदा ओर्दा पुग्दा त हामी त राति मात्रै पुग्छौँ साथीहरू। दाउरा त पाउन त पाउँछ कि, तर टाढा छ के, टाढाबाट लानुपर्छ साथीहरू। अनि हामी त घर पुग्दाखेरि त बेलुका नै हुन्छ, खाना खाने टाइमभन्दा अलिकति अगाडि पुग्छौँ हामी चाहिँ। अनि त्यस्तै छ साथीहरू, हेर्दै गर्नुहोला। आजको भिडियो पनि फुल हेरेर सपोर्ट गर्न चाहिँ नभुल्नुहोला है त। अनि यहाँ चाहिँ बस्ने ठाउँ पनि छ साथीहरू। मुना चाहिँ आउँदैछ, परै छ। हामी चाहिँ यसरी हिँड्दाखेरि आफ्नै आफ्नै तालमा फोन हेर्दै हेर्दै हिँड्छौँ नि त साथीहरू। अनि हिजो चाहिँ रुखले लागेर हाम्रो फोन झन्डैले गयो के साथीहरू। फोन नल्याऊँ भने पनि यसरी भिडियो बनाउनु पर्छ बेला बेला, त्यही भएर फोन चाहिँ ल्याउँछौँ, तर दाउराले लागेर हिजो हाम्रो फोन झन्डै गयो साथीहरू। आज कहाँबाट छिर्ने भनेर बाटो हेर्दैछौँ। उताबाट आउँथ्यौँ सधैँ, घुम्ती हुन्छ र यहाँदेखि सिधा जानु पाए चाहिँ सजिलो हुन्थ्यो कि भनेर साथीहरू। अनि यता चाहिँ शुक्रबारे जाने बाटो, पुरानो बाटो हो यो। अहिले चाहिँ यताबाट रोटै रोट हिँड्छौँ। पहिला चाहिँ हामी कति यो बाटो एक्लै एक्लै हिँड्थे साथीहरू। म त जङ्गल छ यस्तै डर लाग्दो यस्तो छ। कहाँदेखि जानु अरे मुना?
यहीँबाट।
कसरी जाने होला नि?
अब बाटो यता त उता हिँडेर हुन्छ त।
अनि त्यहाँदेखि त भरे त आउनु त सकिन्छ र?
अस्ति त हामी आउनु सकेको।
यहाँबाटै? आइआइआई, अब झरियो ओह्रालो। हाम्रो त दिनकै पो भेटघाट हुने रहेछ। आया, बाख्रा नि थोरा छ त नि, कत्रो कत्रो छ अहिले त। के देखेपछि लोभ लाग्छ अनि त कति धेरै बाख्रा।
हाम्रो बाख्रा भन्नु मिलेन, के गर्नु। आमामामा कत्रो कत्रो कति धेरै धेरै पाल्नुहुन्छ क्या, डेली आउनुहुन्छ गोठालो। यो चाहिँ खसी नै होला। हावा सरर कस्तो भयो अमिलो साथीहरू। खोर्सानी अचार
यो गइहाल्नु न।
कुन एकैचोटि त्यत्रो धेरै खोर्सानी नै कहाँ हरायो हरायो के पहिला नै हो नि त।
हामी सक्ने रहेछौँ है।
सिद्रा सिद्रा पो गनायो कि क्या हो?
सिद्राको बिमार तपाईँको क्या चाहिँ
किन
हिजो मात्रै खानु होला है।
हिजो र अस्ति दिन
अस्तिको दिन खाएन, खाएन खाएन। दाउरा खोज्न आउँदा खाएको छैन, आज हो खाएको। हुन्छ।
यसले त पेट पोल्छ होला।
खान्छ स्वाद।
लमजुङे डाँडैमा हावा सरर जता। ए बाटै रहेछ नि त यहाँ। छन् निर्माया उतै नजर। यो के भन्छ नि मुना,
को हो?
सुदापतिरको होला, के भन्छ यो भोगटेको रक्सी बनाउनु हुन्थ्यो तपाईँहरू पहिला?
बनाउँछु।
हुन्छ तपाईँहरूकोमा? सबै ठाउँ नै हुन्छ कि क्या? यहाँ त खासै परतिर छैन नि हाम्रो घरतिर, जङ्गलतिर चाहिँ पाउँदो रहेछ। अब यहाँ त बाटै रहेछ नि त, मैले त
ओ यहाँ यत्रो रुख सुकेको छ है, यो नि
खोजेँ हौ। के को हौ? मौवा पो हो कि क्या?
खरो खरो यो दाना पाएको सबैको खरो दाउरा यो हो।
सबैभन्दा खरो, सबैभन्दा खरो। यहाँदेखि त्यही जङ्गल ठ्याक्कै पुगिन्छ मुना। ए त्यसो भए त राम्रै बाटो रहेछ त,
यो काटिरहेको मैले त पनि लाएर जाउँ न।
अल्झिँदैन होला। यहीँ राखेर जानु। हामी यो दाउरा काट्दैछौँ साथीहरू। अब चाहिँ जङ्गलै जङ्गल छ, के गर्नु तर।
भ्लगर भएपछि त्यति सजिलो हुन्छ।
त्यति साह्रै पत्याउँदैन।
मुनालाई देखाउनुकै लागि भए पनि नगरी भएकै छैन, पत्याएकै छैन हैन
मलाई।
भन्ने कुरा चाहिँ थाहा भयो। यस्तो उकालो रहेछ, एक घन्टा लाग्छ होला हौ मलाई त। उकालो त म त त्यत्तिकै हिँड्न सक्दिनँ नि त।
यहाँ देख्यो भने त्यति तल जानु सक्दैन नि दाउरा, यहाँ पाउँछ क्या
छ भने त हुन्छ त। गोठालेहरूले अस्ति दाउरा यहाँ छ भनेर भनेको तपाईँहरूलाई। त्यो भाँच्नु त भाँचेको छ त, त्यसको टुप्पा
झऱ्यो होला।
टाढा पो छ रहेछ कि क्या। तर कस्तो बाटो अप्ठ्यारो थियो नि अघिको।
बाटो त झर्दै जानुपर्ने अवस्था छ है। म त फुटबल आज त हातले काम नगर्ला भइरहेछ,
किन
हातहरू दुखेर नि
हिजो काटेकोले
खै के भन्छ नि।
होला होला। लुका मरे अल्झिन्छ के भारी यसरी फाँड्दै छिर्नु हँ?
तिर चाहिँ सकिन्छ होला। तर नि एकजना
यस्तो बाटोदेखि त साथीहरू हामीले चाहिँ दाउराको भारी पुऱ्याएर जाँदैछौँ पानी खानलाई। तिर्खा लाग्ने मान्छे त्यहाँ हिँडिरहेछ। घरि देखेको छु भन्नुहुन्छ। पानी खानु जाँदैछौँ साथीहरू। मलाई चाहिँ तिर्खा लागेको छैन, मुनालाई तिर्खा लाग्यो रे। अनि जाँदैछौँ। दाउराको चाहिँ भारी पुऱ्याइसक्यौँ साथीहरू। हामीले जङ्गलभरि मेसिन मात्रै गराउँछ, काठ काट्ने मेसिन। जङ्गल कस्तो छ साथीहरू, यति ओह्र रहेछ।
अलिक टाढो रहेछ हौ अलिअलि है।
मसी ओइ अस्ति त थिएन त नि, मसिनो आएको रहेछ हौ।
अन्त ला पनि पछि गयो।
ऊ पेप्सी छ त मुना। यस्तो जाडोमा पनि तिर्खा लाग्छ रे। जङ्गल साथीहरू यस्तो छ। पिरतीले के गर्यो गर्यो। मलाई त कम्तो गाह्रो भयो।
नखाने कन्चतिर खानु चारो रहेछ है अघि।
रहेछ मसिनो रहेछ, के गर्नु। उता तल
आनन्द भयो हौ अहिले एकछिन त।
झन्डै सास गयो।
त्यहाँदेखि यहाँ पानी खानु आउनु ठिकै हो है।
ठिकै हो भनौँ न। म त यता माथि नि त्यो रोडमा त चारो अझै नै सम्झिरहेको छु हौ मुना।
अस्तिको
छ होला त्यो नि।
त्यो त एक दिन आउन जानुपर्छ त्यो
यता पर त्यो मसिनोहरू थियो नि, हो त्यो टक्क टिपेर माथि त्यही उकालो निस्किनु के न्युकेनी बुहारीसँग अस्ति हामी निस्किनौँ हो, त्यता माथि गएर रोडमा निस्किनु मन लागिरहेको। चारो छैन, के गर्ने, चारो छैन, दाउरा छैन।
चारो खोज्दा दाउरा छैन, दाउरा खोज्दा चारो छैन।
के गर्नु,
धन्न अहिले घाँस काट्नु परिरहेको छैन।
घाँस त अब छनै छैन अनि पाउँदैन। यस्तो छ जङ्गलहरू, के गर्ने। अघि कहाँ खोज्यो होला कि अघिको मान्छेले अलिकति निङ्कुरे खोजिरहेको थियो। अनि ऊ त्यस्तो ऊ यो छ नि,
त्यो पनि खोज्यो।
त्यस्तो बोक्दै राखेको थियो।
कहाँ खोज्छ गाउँको एक्लै यत्रो जङ्गल, हामीले डढाउनु मन।
अन्त त्यो यहीँ मसिनो टिप्दा नि हुने है, त्यस्तो नटिप्ने रहेछ। हामी त बिहान बिहान मुना उतै गयौँ भने हुन्छ हौ, जाडैतिर नि।
एक भाँडा
अन्त अलिअलि भए ल्याइन्छ, ल्याइयो। आज अलिअलि हात नभई नभई
हामी दुईजना
चारो पनि दाउरा पनि खोज्ने हामीले,
सबै गाउँकोहरू सुख छन्।
हामी मात्रै दुःख। आगो पनि हामी मात्रै फुक्छौँ कि क्या हो है, सुँगुर पनि हामीले मात्रै पाल्छौँ कि क्या हो। ऊ त्यहाँ त त्यही रुखमै ठोकेर लगेका रहेछन् दाउरा।
पानी खायो पेट फुलिन्छ, नखाने चिज खाले प्याक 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 झन्डै खुस्के
हाम्रो दाउरा साथीहरू यति धेरै छ,
सेतो सेतो छ दाउरा। कहाँ भारी लाउनु
बोक्नु नि सकिँदैन होला। त्यही भित्तामा लगाउँ हौ। अब हामी भारी लाउँछौँ साथीहरू दाउराको। यो डोरी चाहिँ यस्तो कहाँ लाउने तपाईँ? त्यहाँ यहाँ पनि अल्झिन्छ कि भन्दैछु। भरे छि, मेरो हातको हालत त के हो यस्तो।
मेरो चाहिँ त तपाईँको खुन हेर्नु त
खै साथीहरू, आज चाहिँ चोट परेर आइयो दुइटै हातमा, हात यस्तो भइरहेछ। अनि हामी यहाँ बिसाइराखेको छौँ। अब चाहिँ घर जान लागेको साथीहरू, जारो जारो भइरहेछ। अब चाहिँ घर जानुपर्ने हुन्छ साथीहरू। पेटमा मुसा पनि कुदिसक्यो, सुजम पनि हो मुना। कति बजिसक्यो? 4 बज्यो होला। ज्यान दुखेर त्यस्तै के गर्नु र।
यो त धत्ती लाने त्यही।
फेरि भन्नु त,
ए यो मेरो नि त्यही बोकिदियो।
बोक्दिनँ म।
ए यो जिन्दगीले कहिलेसम्म यस्तो लाउनु
आयाया आयाया,
यो ज्यानले कहिलेसम्म यो काम गर्नुपर्ने हे भगवान्।
अब कहिलेसम्म लेखेको छ नि, बाँचुन्जेलसम्म त यस्तै हो, जहिलेसम्म बाँचिन्छ त्यतिन्जेल। यो बिसाएर उठेपछि झन् के साह्रो खुट्टा दुख्छ भने नि, आम्मामा हिँड्नै पो साह्रो, टाउको त्यस्तै, टाउको र खुट्टा त मरिगयो हो। के गर्नु, नबोकी पनि नहुने। अगाडि हिँड्दै हल्ला गर्दैछ, मुना चाहिँ डन पल्टिँदै कराउँदैछ। हात आज हातको चाहिँ बिजोग भइरहेछ, कम त दुखिरहेको छैन। चोट भयो साथीहरू, चोट पर्यो। रनिङ कुद्नुपर्छ के।
अनि मात्रै निको हुन्छ खुट्टा। दाउरा नै पुरै कुइँ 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 गर्छ अनि यति गह्रौँ बोकिएको त। भोक लागेको बेला के खाऊँ जस्तो लाग्छ तपाईँलाई?
अहिले तातो चाउमिन खानु पाउँदा कस्तो फिल आउँथ्यो होला मासुसँगको यहाँनिर तर के गर्नु र, खाने मती भए पो हुन्छ,
बसन्तपुरको जस्तो। लेख्नुपर्छ,
दुःख गर्ने मती मात्रै त गएको छ।
त्यस्तो खानुको लागि त पहिला नै लेखेर आउनुपर्छ।
त्यही नलेखेर त यस्तो दुःख गर्नु परिरहेको छ।
अनि नलेखेपछि दुःख पाउनु पर्ने, के गर्नु।
मान्छेले नगर्दा त कति मजाले खान पाउँछ।
त्यही त भन्या, जति गर्दाखेरि
हे भगवान्, यो पैसा कमाउने चाहिँ हामीलाई पनि
मेसिन देऊ न भन्नु न।
देऊ न, नभए उपाय देऊ होइन, कसरी पैसा
दिनकै दिनकै लाख लाख छाप्नु पर्थ्यो।
लाख होइन, दिनकै 50 हुँदा नि हुन्छ।
50 मात्रै पनि हुन्छ। आया ओइ टोक्छ कि क्या हो।
50 नभए 40, 20सम्म दिए पनि हुन्छ दिनको।
आया
त्यत्रो दिए त म त
नेपालमा त बस्नुहुन्न थियो होला।
विश्वकै करोडपति बनिन्थ्यो होला हो। मान्छेले पनि भनुन् न यो कसरी यस्तो भयो भनेर।
करोडपति भयो भनेर।
मान्छे छक्क पर्ने तरिकाले चाहिँ
ल भोलि पर्सि अब म ल्याइदिन्छु हौ पैसा बनाउने मेसिन।
भगवान्लाई नि कति जाप्नु हो म त, रात दिन भगवान्लाई
भगवान भगवान भन्दा नि हैरान हुनुभयो। कति धेरै अम्ली छ हौ, पैसै पैसा हो। पैसा त
पैसा
छैन,
जतैबाट पनि
भारी बोक्नु पर्ने। अहिले हौ गाह्रो छ।
भारी पनि अलिक राम्रो पैसाको भारी बोक्नु पाउन पो मजा आउँछ।
यो लगेर पैसा दिएको भए पो होइन, कति मरि मरि बोक्नु पर्ने। हे भगवान, ज्यान दुखेको सम्झिँदा त म त। साथीहरू, यो मेरो हात काटेको चाहिँ खोल्दैछु है, कस्तो भएको रहेछ। अघि नै खोलौँ खोलौँ त लाग्दै थियो कि, तर नखोलेको पुरै दुखी चाहिँ राखेको छ। खोल्छु है त, कतिको कस्तो भएको रहेछ। अघि त गहिरो जस्तो लाग्यो, कतिको काटेको रहेछु है त। कस्तो काटेकै त होइन, मुढामा ठोक्यो, अम्मो पुरै टाँसेको रहेछ साथीहरू, यस्तो पो भइरहेको रहेछ। ए यस्तो भएको रहेछ मेरो हात, हेर्नु न कति घिनलाग्दो भइरहेछ। पुरै टाँसेको रहेछ, कस्तो दुख्यो। आया ओ यस्तो हुने गरी भएको छ। अनि यसरी काटियो हौ साथीहरू। आज मेरो औँला दुइटै पो औँला यस्तो भयो त। यो चाहिँ कतिको है। आया उक्काउँदा नि दुख्छ, के गर्ने हौ। आया उ उ उ उ उ आया आया आया। ए साथीहरू, मेरो औँला यस्तो भएको छ।
छाला नै लगेर कस्तो तरिकाले दाउरा चिरे चिरे हौ, चिर्दै गएको पछाडि एउटा यत्रो ठुटा रहेछ, मैले देखेन नि त साथीहरू, अनि त्यहीँ ठोकेको हो क्या मेरो हात चाहिँ। तर अहिले त टालिएछ, नत्र अघि त आमामामा। यो फक्कै उकेको छ साथीहरू, यो पनि उकेको छ। कस्तो भयो, हात धुनै पो कसरी धुने भइरहेछ, हात यस्तो भइरहेछ, अब कस्तो पोल्छ होला भनेर सोचिरहेको छु कि। यस्तो भएर कस्तो गाह्रो भयो साथीहरू। योमा चाहिँ साह्रो लागेछ कि, कस्तो दुख्छ नि, के गर्ने र अब पखाल्नु पर्यो, धुनु पर्यो, अनि के लाउनु र औषधि छैन मलमहरू। यस्तो साह्रो भयो भने कि रगत अझै रोकिरहेको छैन कि क्या हो, यस्तो भइरहेछ त के हो यो, रगतै जस्तो। आमामामा यस्तो भएको छ नि साथीहरू, कम्ता दुखिरहेछ